कारक तत्त्वको रूपमा रहेको अहिलेको जुन परिवेश र परिस्थिति छ त्यसलाई एउटा स्थिर सरकार दिने काम यसले गर्न सक्छ कि भन्ने आशा र त्यस्तो स्थिर सरकारबाट देशमा अहिले देखिएको निराशा, टुटेका आशाहरूलाई फेरि नयाँ आशाको विश्वासका साथ चाहिँ नि वातावरण निर्माण गर्दै अहिलेको देशको वस्तुस्थितिमा नयाँपन दिन सक्ने जिम्मेवारी चाहिँ नि हामी सबैमा परेको छ। र काङ्ग्रेस नेपालको संसदीय पार्टीको अहिले सबभन्दा ठुलो पार्टीको नाताले नेतृत्व जसले गरे पनि त्यो दायित्व चाहिँ नि हाम्रो रहन्छ। त्यतातिर चाहिँ नि चुनौती छ र अर्कोतिर चाहिँ नि एउटा फेरि नयाँ दृष्टिकोण, नयाँ भावनासहित अहिलेको समसामयिक परिवेशमा जुन आम नेपाली जनतामा संविधानको पनि हामीले दुई चरण संसदीय अभ्यास गरेर यहाँसम्म आइपुगेका छौँ। त्यो देशमा त्यो परिवेशमा देखिएका त्रुटि कमजोरीहरू के के छन्, व्यावहारिक रूपले देखिएका अलमलहरू के छन्, अहिले समय सापेक्ष जनताको दृष्टिकोण र भावना के छ, त्यसलाई प्रतिनिधित्व हुने गरेर संविधान संशोधन अहिलेको आवश्यकताको रूपमा चारैतिरबाट आइरहेछ। र नेपालले अहिलेसम्म सातौँ संविधान हामी प्रयोग गर्दैछौँ। सातौँ संविधानमा 2004 सालको राणाको सुधार संवैधानिक सुधार एक्टदेखि अहिलेसम्म आउँदा यी सबै संविधानहरू चाहिँ नि कोही राणाले दिए, कोही राजाले दिए र 2047 सालको संविधान चाहिँ दुईटै पक्ष जनता र राजाको बिचको संयुक्त दस्तावेजको रूपमा आयो। तर अहिले 2072को संविधान नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्दै संविधान सभा मार्फत निर्मित यो संविधान यो पनि फेरि चाहिँ नि असफल हुने स्थिति आयो भने देशमा दुर्भाग्यपूर्ण परिस्थिति आउँछ। त्यसैले यो संविधानै भित्रबाट संविधान संशोधन गर्ने र नयाँ निकास दिनेतिर अहिले राष्ट्रले सोच्नुपर्ने आवश्यकता छ। प्रतिपक्षले अहिले कहाँ के कस्तो खालको जो सत्ताबाट विमुख हुँदैछन् उनीहरूले ल्याएका आरोपलाई नै सत्य ठान्न त हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने राष्ट्रिय सहमतिको सरकार अथवा दुईटा ठुला दलहरूको सरकार एक नम्बर र दुई नम्बरमा रहेका सरकारहरू रहँदाखेरि लोकतन्त्रको सर्वमान्य सिद्धान्त जो सशक्त प्रतिपक्ष हो त्यो प्रतिपक्षको अभावमा संसदको संसदीय प्रक्रियामा चाहिँ नि कति लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्छ बढ्दैन भन्ने प्रश्न पक्कै रूपबाट उठेका छन्। त त्यसलाई चाहिँ नि अरू रहेका संसदमा रहेका दलले पनि प्रमुख प्रतिपक्षकै मर्यादित हैसियतलाई सशक्त रूपबाट उनीहरूले जीवन्त राख्न खोज्नुपर्छ। र हामी जो सत्तामा जाँदैछौँ हामीले पनि वास्तवमा राष्ट्रिय चाहना के हो, राष्ट्रिय परिस्थिति के हो अहिले हेर्ने हो भने अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि नेपाल अत्यन्त पेचिलो भौगोलिक अवस्थामा छ, हिजोको भन्दा फरक अवस्था छ। हिजो विश्वको परिवेशमा तपाईँले हेर्नुहुन्छ भने अमेरिका र रुसको द्वन्द्वमा त्यसको अखाडा चाहिँ द्वन्द्वको अखाडा युरोप थियो। अहिले अमेरिका र चिनको शीतयुद्ध र द्वन्द्व छ, त्यो अखाडाको क्षेत्र चाहिँ केन्द्रबिन्दु नेपाल भइरहेछ भने विश्वको दुईटा महान शक्तिहरू चाहिँ नि हाम्रा छिमेकीहरू चाहिँ त्यत्तिकै प्रतिस्पर्धामा छन्। त्यो स्थितिमा नेपालको अहिलेको एकातिरको अन्तर्राष्ट्रिय परिवेश, अर्कोतिर आर्थिक अवस्थामा देखिएको अनियमितता, भ्रष्टाचारको सीमा नआएको परिस्थिति र आर्थिक सुधारका गतिविधिलाई सामूहिक एउटा मिसनको रूपमा यो सरकारले लिएर जानुपर्छ। यो सरकार परिवर्तन चाहिँ नि को मन्त्री हुने को प्रधानमन्त्री हुने भन्दा पनि अहिले आम रूपबाट जनतामा देखिएको जुन असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्नुको निम्ति अठोट दृढता साथ चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।